आज हामी अर्जेन्टाइन स्टार डिमारिया र पोल्यान्ड स्टार लुएन्डस्कीसँग एउटा अन्तर्वार्ता लिन गइरहेका छौँ। सुरुमा डिमारियाजीलाई सोध्न चाहे कि तपाईँहरूको अर्जेन्टिना त सुरुमै चिफ्लिन लागेको थियो नि, यसको बारेमा के भन्न चाहनुहुन्छ?
होइन, त्यस्तो होइन। हामी त अब नर्मल्ली रूपमा लिएको थियौँ। साउदी अरबलाई जसरी नै जितिन्छ भन्ने जस्तो मानेको थियौँ, तर हामीले जित्न सकेनौँ। तर हामी पछि त मेक्सिकोसँग राम्रै खेलेको हो। अब मेस्सीले पेनल्टी मिस गरे नि हामीले पोल्यान्डलाई नै धुलै चटाएको हो, त्यो तपाईँहरूलाई नै थाहा छँदैछ।
हाम्रो एक पेनल्टीले गर्दा पोल्यान्ड पनि ग्रुप स्टेजबाट धन्नै बाहिरिए।
ए, हामीले गोल नगरेर नभन् के, तैँले हान्न नसकेर हो।
होइन, कल नगर्नु न, कल नगर्नु। लुएन्डस्कीजी, बताइदिनुहोस्, अब हजुरले खेल हार्दा पनि समूहको उपविजेता भएर ग्रुपमा बस्न पाउनुभयो, फेरि विश्वकपको यात्रा टुङ्गिएन, के भन्न चाहनुहुन्छ यसमा?
यो कुरामा त हामी एकदम धेरै लक्की हौँ नि त। खेल हार्न हारियो तर पनि अब जितियो। धन्यवाद मेक्सिकोलाई, जसले साउदी अरबीलाई हराइदियो। मेक्सिको राम्रो नखेले भए त हामी त हारिसकिएको नि हजुर।